राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुस्, हाम्रो ज्योतिषमा विभिन्न युत ग्रहहरूको फलादेश एउटा चाहिँ संक्षेपमा चाहिँ कहने सिलसिला चलिराखेको छ र यही क्रममा योभन्दा अगाडिको भिडियोमा सूर्य र बृहस्पतिको युति कस्तो हुन्छ भनेर मैले यहाँहरूलाई जानकारी गराइसकेको छु र अब पालो आएको छ सूर्य र शुक्रको युति भएका कुण्डलीमा यदि कसैको छ भनेदेखि त्यसको कस्तो कस्तो फल हुन्छ मोटामोटी जानौँ है त। अब सूर्य र शुक्र दुईटै ग्रह कसैको पनि कुण्डलीमा नजिक नजिक हुन्छन्, अर्थात् सूर्यभन्दा शुक्र 48 डिग्री अंशभन्दा पर हुँदैन, किनभने सूर्यदेखि सबैभन्दा नजिकको ग्रह बुध हो र बुध पछिको चाहिँ अब शुक्र हो। त्यस अर्थमा कसैको कुण्डलीमा सूर्य र शुक्र सँगै हुन्छन्, कसैकोमा चाहिँ एक घर अगाडि एक घर पछाडि अथवा चाहिँ दुई घर अगाडि पछाडिसम्म चाहिँ पर्न सक्छन्, त्योभन्दा टाढा सूर्य र शुक्रको स्थिति हुँदैन। यहाँहरूले त्यो थाहा पाइराखेकै कुरा हो। अब सूर्य र शुक्र सँगै बसेका छन् भनेदेखि यस्तो व्यक्ति सफल प्रेमी हुन्छन्, कलाकार हुन्छन् र अलिकति चाहिँ स्वभावमा चाहिँ गर्मजोशी स्वभाव भएका हुन्छन्, मन सधैँभरि सफा भएका हुन्छन्। यस्ता व्यक्तिहरू सदैव प्रसन्न रहने हुन्छन्। भौतिकता र विलासिताका वस्तुहरूमा चाहिँ ठुलो ठुलो सोचाइ राख्ने भएका हुन्छन् र विनम्र स्वभावका हुन्छन्। वाणी हैन, बोली वचन राम्रो स्वभावको हुन्छ यिनीहरूको र अलिकति चाहिँ दाम्पत्य जीवन अथवा चाहिँ वैवाहिक जीवनमा केही न केही चाहिँ प्रभाव यसको देख्न सकिन्छ, किनभने सूर्य एउटा सैद्धान्तिक ग्रह हो, आफ्नै नियम कानुनमा चल्ने ग्रह हो र शुक्र चाहिँ अलिकति चाहिँ भौतिक विलासिता अथवा चाहिँ लग्जरियस ब्रान्डेड सामग्री हैन, तिनीहरूको उपयोगिता त्यतातिर चाहिँ झुकाव बढी भएको ग्रह हो र तसर्थ यहाँ चाहिँ केही न केही सिद्धान्तलाई लिएर अगाडि पछाडि हुन सक्ने सम्भावना रहन्छ। अब कर्क र वृश्चिक राशिमा सूर्य र शुक्रको युति सँगै बसेको छ भनेदेखि सम्भवतः त्यस्तो व्यक्ति छोरा मान्छे भएको खण्डमा फेरि उनीहरूलाई चाहिँ अलिकति चाहिँ धुम्रपान मद्यपान तिरको चाहिँ बानी अलि बढी हुन सक्छ र स्त्रीहरूमा पनि केही न केही नराम्रो हैन स्वभाव बानी इत्यादि चाहिँ खानपानको विषयलाई लिएर केही न केही हुन सक्छ। आफ्ना पिता अथवा चाहिँ परिवारको जुन व्यवसाय छ त्यसमा राम्रो गरेर त्यसबाट चाहिँ लाभ कमाउन सक्ने सम्भावना बढी हुन्छ सूर्य र शुक्रको युति हुँदाखेरि। अब सूर्य र शुक्रको युति पञ्चम, नवम, सप्तम भावमा यदि बनेको छ भनेदेखि त्यस्तो व्यक्तिलाई चाहे त्यो पुरुष होस् अथवा नारी, उनीहरूलाई वैवाहिक जीवनमा अलिकति चाहिँ खुसीको अभाव अथवा चाहिँ आफूले सोचे अनुरूपको चाहिँ रेस्पोन्स एक अर्काबाट चाहिँ नपाइन पनि सक्छ। शुक्र यदि सूर्यभन्दा 3 अंशभन्दा कमै स्थितिमा छ भनेदेखि चाहिँ फेरि त्यस्ता व्यक्तिलाई आफ्नो यौन इच्छा अथवा चाहिँ हैन स्त्रीहरूप्रतिको चाहिँ जुन रति लालसा छ त्यो चाहिँ उनीहरूले चाहे जस्तो गरी पुरा हुन सक्दैन पनि। यस्तो स्थितिमा अब यदि शुक्र 3 डिग्रीभन्दा थोरै छ भनेदेखि कामको वेग अलिकति चाहिँ बढी हुन्छ, आँखा भने राम्रा हुन्छन् यस्ता व्यक्तिका र पत्नीको कमाई पनि टन्न भएको हुनुपर्दछ। यदि कसैको शुक्र र सूर्यको युति छ भनेदेखि यस्ता व्यक्तिका जीवनसाथीले चाहे त्यो हैन अब पुरुषले त कमाउन नै पर्यो तर पत्नीको पनि राम्रो कमाई हुन सक्ने सम्भावना बढी हुन्छ। भाग्यमानी हुन्छन् र आफ्नै घर, गाडी, घोडा, वाहन र भूसम्पत्ति र धेरै गरगहनाहरू पनि यस्ता व्यक्तिले जीवनमा चाहिँ सङ्ग्रह गर्ने हुन्छन्। विपरीत लिङ्गीहरूद्वारा जीवनमा सफलता प्राप्त गर्ने हुन्छन्, खास गरेर पुरुषले। महिलाहरूको जीवन, महिलाहरूको भूमिका उनीहरूका लागि चाहिँ बढी महत्त्वपूर्ण हुन जान्छ। र छैटौँ अथवा आठौँ भावमा चाहिँ यो युति बनेको छ भनेदेखि चाहिँ आँखा केही न केही कमजोर होलान् अथवा आँखासँग सम्बन्धित समस्या हुन सक्छ, चस्मा लगाउनु पर्ने हुन सक्छ। अब यदि लग्नमै यो युति छ र दुईटै ग्रहले बल पाएका छन् भनेदेखि आँखा साह्रै राम्रा हुन्छन् र व्यक्ति पनि साह्रै राम्रा हुन्छन्, ह्यान्डसम हुन्छन्, प्रिटी हुन्छन्। त्यसै गरेर द्वितीय भावमा छ भनेदेखि धन सम्पत्तिको उपयोग र चाहिँ एउटा चाहिँ ब्यालेन्स, ब्याङ्क ब्यालेन्स पनि राम्रो हुन्छ। र द्वितीय भाव मारक भाव पनि हो, केही न केही मारक भावसँग सम्बन्धित मिश्रित फल यहाँ पाइन्छ। शुभ अशुभ दुईटै प्रकारका फलहरू हुन्छन्। तृतीय भावमा यो युतिलाई राम्रो मानिन्छ। कलाकार हुन सक्छन्, हात हैन राइटिङ राम्रो हुन सक्छन्, छिटो छिटो लेख्ने, छिटो छिटो काम गर्ने बानी हुन्छ। र तृतीय भावमा सूर्य र शुक्रसँगै छन् भनेदेखि यस्ता व्यक्ति पराक्रमी धेरै हुन्छन्, पुरुषार्थ राम्रो गर्ने हुन्छन्। चौथो भावमा पनि राम्रो हुन्छ। घर, जग्गा, वाहन, सम्पत्ति, आमाको स्वास्थ्य र आमा र पत्नीको चाहिँ तालमेल, यी कुराहरूबाट चाहिँ यो व्यक्तिहरू धेरै सुखी हुने हुन्छन्। पञ्चम भावमा हुनुलाई पनि राम्रै मानिन्छ। सन्तानबाट राम्रो सुख हुन्छ। सन्तानका लागि चाहिँ केही ठुलै उपलब्धि गर्ने अथवा चाहिँ सन्तानको राम्रो भविष्यको चाहिँ योजना तयार पार्ने पनि हुन्छन्। छैटौँ भावमा मैले अघि नै भनिहालेँ, आँखासँग केही सम्बन्धित समस्या हुन सक्छ। खानपानमा विशेष ध्यान पुर्याउनु पर्छ, किनभने दुस्थान भनेर भनिन्छ। शत्रु, ऋण, रोग यी कुराहरूबाट चाहिँ अलिकति सावधान रहनुपर्छ। सप्तम भावमा यो युतिलाई ठिक्क ठिकै मानिन्छ, किनभनेदेखि सप्तम भावमा एक त मारक भाव हो, त्यहीमाथि पनि जीवनसाथीको भाव हो, त्यहाँ चाहिँ सिद्धान्त बाजिन सक्छ। जीवनसाथीको चरित्रलाई लिएर चाहिँ शङ्का उपशङ्काहरू निर्माण हुन सक्ने सम्भावना बढी हुन्छ। यसै गरेर वैवाहिक जीवनमा केही न केही कटुता अथवा चाहिँ तालमेलको अभाव देख्न सकिन्छ। अष्टम भावमा चाहिँ सूर्य र शुक्रको युति छ भनेदेखि खानपानमा विशेष ध्यान पुर्याउनुपर्छ। खास गरेर चाहिँ डायबिटिज हुने सम्भावना बढी हुन्छ, सुगरको बिमारी हुन सक्छ यदि चाहिँ शुक्र धेरै नै कमजोर छ भनेदेखि, हैन। सूर्य त्यहाँ भएकोलाई राम्रै मानिन्छ। गूढ विद्याको चाहिँ रहस्यको चाहिँ खोजी हुन्छ, अनुसन्धानको कार्यमा सफलता प्राप्त हुन्छ, चिकित्साको क्षेत्रमा पनि सफलता प्राप्त हुन सक्छ। नवम भावमा यसलाई राम्रो मानिन्छ। दानी, धर्मात्मी, उपकारी, परोपकारी हुन्छन्, धर्म कर्मको मर्म राम्रोसँग बुझेका हुन्छन्, हैन। पिताबाट सहायता बेसरी पाउने हुन्छन्, साथै पत्नीबाट पनि सहायता पाउँछन् यस्ता व्यक्तिले। दशौं भावमा पनि राम्रो मानिन्छ। व्यवसाय, जागिर, पेसा दुवैतर्फबाट चाहिँ राम्रो लाभ लिन सक्ने हुन्छन् यस्ता व्यक्तिहरू। त्यसै गरेर एकादश भावमा यदि बनेको छ भनेदेखि चाहिँ त्यहाँ पनि राम्रो लाभ हुन्छ। पत्नीको कमाइले पनि घर चल्छ र चाहिँ पत्नी पनि कमाउने हुन सक्छन्। सानै उमेरमा जागिर खाने अथवा चाहिँ पेसा व्यवसाय गर्ने हुन सक्छन्, हैन। द्वादश भावमा यदि बनेको छ भनेदेखि चाहिँ फेरि विदेश को यात्रा बढी हुन सक्छ अथवा चाहिँ विदेशमै आफ्नो चाहिँ आम्दानीको स्रोत बन्न सक्छ। आँखामा चाहिँ केही न केही परेशानी हुन सक्छ, तर चाहिँ द्वादश भावमा सूर्य र शुक्रको युतिलाई राम्रो मानिन्छ। शय्या सुख राम्रो प्राप्त हुन्छ। खास गरेर आफ्नो चरित्र सफा राख्नुपर्ने हुन्छ, किनभने यस्ता व्यक्तिलाई अन्य विपरीत लिङ्गीहरूसँगको जुन आकर्षण र चाहिँ उनीहरूसँगको चाहिँ जोड्ने जुन अवसर छ त्यो पाइराख्ने हुन्छन्। तसर्थ त्यस्तोमा चाहिँ आफूलाई अलिकति सन्तुलन राख्नुपर्ने हुन्छ। सूर्य र शुक्रको युतिलाई समग्र रूपमा भन्नुपर्दाखेरि राम्रै मान्न सकिन्छ, तर दुईटै ग्रहले बल पाएको हुनुपर्छ र यो युतिको पुरै फल प्राप्त गर्नको लागि लग्न र लग्नेशको स्थितिलाई पनि हेरेर यदि उनीहरू पनि बली छन् भनेदेखि निश्चित रूपमा चाहिँ यस्ता व्यक्तिले जीवनमा राम्रो उन्नति प्रगति गर्न सक्छन्। खास गरेर पेसा, व्यवसाय, जागिर र दाम्पत्य जीवनमा पनि राम्रो अनुभूति यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। राधे राधे।